आज चाहिँ हामी जानेवाला छौँ त्यो गाडीको सिसालाई मर्मत गर्न सिधै हाम्रो नयाँ प्रिमियम डिलरसिपमा, किनकि सिमियनले त्यसलाई पुरै रिबिल्ड गरेर नयाँ प्रिमियम डिलरसिप बनाएको छ र आज हामी त्यही जानेवाला छौँ। मैले अफिसरसँग हिजो नै छुट्टी मागिसकेको थियो, यानि कि अघिल्लो एपिसोडमा मैले छुट्टी मागिसकेको थियो र आज चाहिँ हामी जानेवाला छौँ सिधै लस स्यान्टोस सिटीमा। धेरै भइसक्यो म त्यो ठाउँमा पनि नगएको र आज चाहिँ छुट्टी पाइयो र म चाहिँ जानेवाला छु सिधै सिमियनको सोरुममा र अनि त्यहाँ गएर मेरो गाडीहरूलाई चाहिँ मर्मत गराउने छु। अनि त्यसपछि चाहिँ हामी सायद माइकललाई पनि भेट्न जानेवाला छौँ र अनि लेस्टरलाई पनि, धेरै नै भइसक्यो नभेटेको। र हेर्न सक्नुहुन्छ मेरो गाडी लास्टै ध्वस्तै भएको छ होइन, अगाडिदेखि हेर पुरै के भन्छ हौ, पुरै माटो माटो हिले हिलो भएको छ। र पछाडि हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ मलाई गोली हानेको थियो, धन्न यो गाडीको सिसाले चाहिँ बचायो मलाई, नत्र मेरो पनि राम राम सत्य नै हुन्थ्यो होला। जे होस् म चाहिँ बचेँ र त्यही नै हो राम्रो कुरो चाहिँ। अहिले चाहिँ हामी यहाँदेखि सिधै गइहाल्यौँ लस स्यान्टोसतिर र you can C अहिले चाहिँ साँझको 4 बजिरहेको छ, 4 बजेर 18 मिनट गइरहेको छ। सो या यतिखेर चाहिँ अब म यहाँदेखि निस्केँ हाम्रो आर्मी क्याम्पबाट र आर्मीको क्याम्पबाट निस्किने बित्तिकै म फ्री हुनेवाला छु, धेरै भइसक्यो नगएको। र यस यो गाडी चाहिँ मलाई अफिसर चार्ल्सले दिनुभएको, अघिल्लो एपिसोडमा हजुरले हेर्नुभएको थियो कि अफिसर चार्ल्सले चाहिँ मलाई यो गाडी गिफ्ट दिनुभएको हो। गिफ्ट यानि कि अहिलेलाई चलाउनको लागि, पछि त फेरि आफूले रिटर्न लिइहाल्छन् होइन, अर्को अफिसर आएपछि अर्को अफिसरले दिनेवाला छ। तर अहिलेको लागि चाहिँ यो गाडी मेरो हो। अनि या यसमा जे जे पनि काम हुन्छ, जे जे पनि यहाँको मर्मतको कामहरू हुनेवाला छ, त्यो सबै पैसा चाहिँ हाम्रो अफिसरले तिर्नेवाला छ, यानि कि यो अब के भन्छ सरकारी पैसा जानेवाला छ, मेरो त कुनै पैसा जानेवाला छैन। बट यहाँ जान चाहिँ घुम्न जान चाहिँ पाएँ, मलाई चाहिँ त्यही खुसी लाग्छ होइन। धेरै पछि चाहिँ म आफ्नो सिटीतिर जाँदैछु। जस यो गाडी चाहिँ बब्बाल छ क्या, you can C backfire चाहिँ खतरा दिन्छ अनि साउन्ड पनि बवाल छ, लुक्स पनि बवाल छ। जस यो जुन कलर थिम छ नि, यो कलर थिम, यो टेक्स्चरहरू छ नि, यो जुन आर्मीको टेक्स्चर यस्तो दामी सुट भइरहेको छ होइन यसको लागि चाहिँ। अनि यहाँ बाहिर हिँड्दा पनि अलग्गै देखिन्छ होइन, छुट्टै चिनिन्छ यो गाडी। तर यो गाडीले चाहिँ मलाई टेरेन। Let's go, अब यहाँदेखि ढिला नगरिकन सिधै हामी पुगौँ सिमियनको सोरुमतिर। फाइनली गाइस हामी आइसकेका छौँ सिमियनको सोरुमतिर। जे होस् धेरै टाढा भयो मलाई, मिलिट्री बेसदेखि यहाँ आउनको लागि लगभग आधी एक घन्टा लाग्यो होला मलाई होइन। धन्न मसँग यो अडी कार थियो र अलिकति भए पनि छिटो भयो, नत्र भने त्यही पुरानो थोत्रो त्यो जिप लिएर आएको भए त मलाई त लगभग हुन्छ नि 2-3 घन्टै लाग्थ्यो होला। धन्न मलाई अलिकति भए नि छिटो भयो यो दामीवाला गाडी लिएर आएर। जे होस् सिमियनको सोरुममा चाहिँ आउँदो रहेछन् हौ मान्छेहरू अझै पनि। जे होस् म त सिमियनको सोरुम त पुरै खतमै भएछ होला भनेको त जे होस् चल्दो चाहिँ रहेछ होइन। जे होस् हामी चाहिँ फाइनली आइसक्यो हाम्रो सिमियनको सोरुममा र हामी यो ग्यारेजभित्र गाडी घुसाइदिइहालौँ टक्क लाएर। यहीँ चाहिँ अलिकति अगाडि पार्क गरिदिउँ न। खै त यहाँ कोही छैन त सोरुममा त कोही पनि छैन, न मेकानिक्स न कोही। सिमियन पनि कता छ हौ भाइ? सिमियन कता आफ्नो अफिसमा छ कि कता? ओए सोरुम चेन्ज भएको हो र? ओए त्यहाँ त मान्छे केटी लेडी पनि राख्दैछ त। ओए के हो यस्तो? सिमियनको सोरुम चेन्ज भएर चाहिँ। ओ गाडी त बब्बाल बब्बाल छ त। ओ ल्याम्बोर्गिनी, अब कुन हो एक्ज्याक्टली मलाई थाहा भएन गाइस, तर या ल्याम्बोर्गिनी हो my God, यो बबाल बबाल नाइस, खतरा त ल्याम्बोर्गिनी त। किनिदिनु पर्छ कि क्या हो? एउटा गाडी त चाहियो मलाई होइन घर जानको लागि। अब यो वाउ मस्ट्याङ छ, यता ल्याम्बोर्गिनी छ। यो ल्याम्बोर्गिनी चाहिँ बब्बाल लाग्यो यार। I mean यसको जुन ग्राफिक्स छ नि, ग्राफिक्स चाहिँ बब्बाल लाग्यो कि आमा। I mean कस्तो सिम्पल तर यस्तो दामी। यतातिर चाहिँ कावासाकी ZX-10R हो, अनि यो चाहिँ KTM RC 390 ओ nice या 390 यहाँ। I mean 390 पनि आउँछ। ओके ल ZX-10R त मैले बुझेँ यो त छ, तर यो दामी हो यार यो बाइक चाहिँ। ओ अझ ओहो SC प्रोजेक्टको उस के भन्छ एक्जोस्ट पनि ला, दामी दामी। ओ यहाँ त मोटरमा हुनुहुन्छ हौ, कामदार राखेको छ त सिमियनको, तरक्की भयो जस्तो छ। ल गाइज एकैछिनपछि है त। सो गाइज मैले यसलाई सोधेँ सिमियन कहाँ छ भनेर, सिमियन चाहिँ एकैछिनपछि आउँछ अरे। अहिलेलाई चाहिँ हामी यही सोरुममा बस्नेवाला छौँ र या यो गाडी चाहिँ मलाई बब्बाले लाग्यो, त्यही पनि म अझै पनि कन्फ्युजमा छु के गरौँ भनेर, तर बाइकहरू पनि दामी दामी नै छ। गाइज मैले फाइनल गरिसकेँ मैले चाहिँ कुन गाडी लिने भनेर, र त्यो चाहिँ मैले भर्खरै भन्नेवाला छैन। पहिला सिमियन आओस्, पहिला म सिमियनसँग डिल गर्छु अनि बल्ल मात्र तपाईँहरूलाई भन्नेवाला छु मैले चाहिँ कुन गाडी लिन्छु भनेर। ओ भन्दा भन्दै सिमियन पनि आइसक्यो। You can C मैले यहाँदेखि देखिसकेँ विन्डोबाट त सिमियन नै होस् भनेर। ओके सो गाइज सिमियनको त ओहो गाडी त बब्बाल लिएर आएको छ त। यो गाडी सियोर यो के भन्छ म्याक्लेरेन, I don't know म्याक्लेरेनको कुन गाडीको नाम त थाहा भएन, बट या म्याक्लेरेन चाहिँ हो। सो फटाफट यससँग कुरा गरिहालौँ है त। गाइस, सिमियनले भनेअनुसार बिजनेसको काम सिधै अफिसमा मात्र गर्ने अरे, बाहिर बसेर नगर्ने अरे, यो हाम्रो सिमियनले भनेछ। ओके सिमियन आइज इन, फेरि त्यसो भए अफिसमै जाऊँ, अफिसमै गएर कुरा गर्नेवाला छौँ। अब पहिला चाहिँ मैले यसलाई गाडी देखाउँछु, मेरो गाडी चाहिँ कस्तो ध्वस्त भएको छ भनेर। सो पछाडि पछाडि आउँदैछ सिमियन, ए आएको छ कि आएको छैन हौ त्यो, ए आइरहेको रहेछ। ओके सो सिमियन यहाँ हेर, मेरो गाडी चाहिँ यही हो, पुरै ध्वस्तै छ, अगाडि पनि त्यस्तो छ, पछाडि पनि त्यस्तै छ, जताततैबाट कबाडी भएको छ। यसलाई चाहिँ दामी गराइदिनु पर्यो अनि यसलाई एकदम चकाचक चम्काएर मेरो पुरै गाडीलाई दामी नयाँ बनाएर रेडी पार्दै है त। ल सिमियन आइज, अब चाहिँ डिल गरौँ गाडीको बारेमा। सो यहाँ आइज भित्र। गाइज, मेरो र सिमियनको डिल भइसकेको छ गाडीको बारेमा र अहिले चाहिँ सिमियनले चाहिँ अडीमा कुन कुन चाहिँ पार्ट्सहरू लाग्छ भनेर त्यहाँ चाहिँ लिस्ट बनाउँदैछ। र यस उसले चाहिँ भनिरहेको छ कि आज चाहिँ कामदारहरू छैन रे मेरो अडी कारलाई बनाउनको लागि, र या भोलिसम्म चाहिँ रेडी पारिदिन्छु भनिरहेको छ। र यस गाइज, मैले गाडीको की पाइसकेको छु र गेस the car अब त्यही नै हो, obviously Lamborghini. So yes guys, मैले यो ल्याम्बोर्गिनी किनिसकेँ र या पेमेन्ट चाहिँ अहिले गरेको छैन मैले, तर यस साउन्डै बब्बाल छ। ओहो साउन्ड सुनेन गाइस, ऊ खत्रै या त उसै दिन्छ यार, भत्त